81 चिनिया राष्ट्रपति सी जिनपिङले सेना।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
यसको लगत्तै चिनिया सेनाले पुरै देशमा ठूलो परिणामात्मक वास्तविक युद्धको स्थितिमा आफ्नो सैन्य उपकरण प्रणालीको परीक्षण सुरु गरेको समेत व्यक्त गरेको छ। यतिको ठूलो परिणाममा चीनको हतियारको परीक्षणमा ताइवान सतर्क भएको छ। युक्रेन सङ्कटबीच चिनिया सेनाको हतियार परीक्षणमा कैयौं सवाल समेत उठिरहेका छन्। सी जिनपिङले हालै मात्र सैन्य उपकरणको परीक्षण र आकलनलाई यो विषयलाई लिएर एक आदेशमा हस्ताक्षर गरेका छन्। यो आदेशमा युद्धको तयारीका लागि हतियारको परीक्षणमा जोड दिएको बताइएको छ। विशेष गरी यो युद्ध भारतसँग हुने समेत चेतावनी दिएपछि छिमेकी राष्ट्र भारतमा अहिले हलचलले मच्चिएको छ। गलवान घाटी उपत्यका क्षेत्रमा भइरहेको तनावलाई कम गर्न चिनिया राष्ट्रपति सी जिनपिङले भारतको युद्धलाई नै ध्वस्त पारिदिने सिद्धान्तले आफ्ना अत्याधुनिक हात हतियार र मिसाइल प्रयोग गर्न लागेको बताएका हुन्। युद्धको क्षमता बढाउन चाहन्छ चीन। चीनको सरकार मिडियाका अनुसार सम्बन्धित नियमावलीमा पीएलएले प्रयोग गर्ने सैन्य उपकरणका लागि युद्धको क्षमतालाई मजबुत बनाउन बढी शक्तिशाली भएको चिनिया राष्ट्रपति सी जिनपिङले जनाएका छन्। ग्लोबल टाइम्सले के भनेको छ? सरकारी समाचार पत्र ग्लोबल टाइम्सले चिनिया सेनाको विशेषज्ञ र टिभी कमेन्टर सोङ झ्याम्पिङलाई उद्धृत गर्दै भनेको छ, नयाँ नियम यस्तो समयमा आएको छ जब चीन विश्वव्यापी सुरक्षा ढाँचामा व्यापक परिवर्तनको सामना गरिरहेको छ र आफ्नो सम्बन्धित सैन्य हमलाका लागि आफ्नो तयारी बढाइरहेको छ। सोङले भने, वास्तविक युद्धको स्थितिमा हतियार र सैन्य उपकरणको इच्छित भूमिकालाई मध्यनजर गर्दै यसको परीक्षण युद्ध स्थितिमा अनुकूल गरिएको बताइएको छ। राष्ट्रपति सी जिनपिङले आफ्ना सेनाहरूलाई भेटेर नै यस्तो आदेश दिनु खतराको घन्टी भएको बताइएको छ। छिमेकी राष्ट्र भारतले अहिले यसलाई महत्त्वपूर्ण विषयका साथ हेर्न थालेको छ। राष्ट्रपति सी जिनपिङले देशको नेतृत्व देशको फलदायी विभिन्न पक्षसँग सहकार्य गरी आफू अगाडि बढ्नुपर्ने दिशामा गएको बताउनु भएको हो। चीनसँग विश्वकै सबैभन्दा ठूलो वायुसेना समेत रहेको छ। चीनले विश्वकै सबैभन्दा तेस्रो सबैभन्दा ठूलो वायुसेना तयार पारिसकेको छ। उसको हवाई शक्तिमा पाँचौं पुस्ताको लडाकु विमानमा बाहेक रणनीतिक बोमार्स स्टील ड्रोन समेत समावेश गरिएको छ। यति मात्र होइन, दक्षिण चीन सागरमा अमेरिकाको बढ्दो उपस्थितिलाई मध्यनजर गर्दै चीन लडाकु विमान वाहक एयरक्राफ्ट किलर मिसाइल पनि तयार पारेको छ। नोभेम्बरमा जारी चीनको सेनाको विषयमा अमेरिकी रक्षा विभागको वार्षिक रिपोर्टमा People's Liberation Army Air Force People's Liberation आर्मीसँग अब क्षेत्रमा सबैभन्दा ठूलो विश्वकै तेस्रो ठूलो हवाई शक्ति रहेको विश्वास समेत व्यक्त गरेको थियो। चिनिया वायुसेना र जलसेनासँग 28,000 विमान। पेन्टागनको अनुमानमा अनुसार चीनसँग वायुसेना र जलसेना मिलाएर लगभग 28 विमान रहेका छन्, जसमा ड्रोन ट्रेनर विमान समावेश छैनन्। यसमा 1800 लडाकु विमान समावेश छन्। यसमा लगभग 800 चौथो पुस्ताको जेट मानिन्छ। चौथो पुस्ताको लडाकु विमान स्टेल्थ क्षमता हुन्न। त्यसमा भने यो पनि भनिएको छ, चिनिया वायुसेनाले हालै वर्षमा क्षेत्रीय हवाई प्रतिरक्षा छाडेर आक्रामक र रक्षात्मक भूमिकाका लागि आफूलाई तयार गरेको छ। यो लामो दूरीसम्म मार हान्ने क्षमता बनाइराख्नका लागि काम गरिरहेको उहाँले बताउनु भएको हो। चीनसँग विश्वकै सबैभन्दा ठूलो जलसेना र हाल चिनिया जलसेनामा जति पनि युद्धतोप र पनडुब्बी समावेश छन्, यति अमेरिकासँग पनि छैनन्। चिनिया जलसेनासँग यति ठूलो संख्यामा हतियार र भए बावजुद उनीहरूको फायर र पावर युद्ध क्षमता विश्वकै कैयौं देशको तुलनामा अत्यन्त कम छ। चीनका राष्ट्रपति सी जिनपिङले कैयौं पटक आफ्नो भाषण र मा यो दावी गरेका छन्। उनले आफ्नो सेनाको उद्देश्य कुनै देशसँग हमला गर्नु नरहेको बताएका छन्। यसमा सवाल उठ्छ कि आखिर किन चीनले यस्तो शक्तिको तीव्र रूपमा जल सेनाको शक्ति बढाइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले दिएको आदेश अनुसार चीनका सेनाहरूले आफ्नो कारबाहीलाई अगाडि बढाएका छन्।
आफ्नो कारबाहीका अनुसार गलवान घाटी उपत्यका क्षेत्र र लद्दाखका क्षेत्रमा भइरहेका युद्धलाई पनि अझै मजबुतीकरण र विशेष फौजका साथ अगाडि बढाउन थालिएको चीनले जनाएको छ। विश्वकै सबैभन्दा ठूलो शक्तिशाली चीन मानिएको वायुसेना तयार पारिसकेको चीनले आफू लडाकु पुस्ताका लागि पाँचौं पुस्ता समेत लड्न सक्ने विमान, आणविक र अत्याधुनिक हात हतियार मिसाइल तयार पारेको बताएको छ। चीनसँग सागरमा अमेरिकाको बढ्दो उपस्थितिलाई मध्यनजर गर्दै चीनले लडाकु विमान वाहक एयरक्राफ्ट किलर मिसाइल पनि तयार पारिसकेको भन्दै अहिले अमेरिकामा पनि छुट्टै खालको तरङ्ग मचिएको छ। छिमेकी राष्ट्र भारतलाई मध्यनजर गर्दै लिएका युद्धको क्षमता बढाउन चाहने चीनको सरकारी मिडिया अनुसार सम्बन्धित नियमावलीमा PLA प्रयोग गर्न सैन्य उपकरणका लागि युद्ध क्षमतालाई मजबुत बनाउन उच्च मानक राखिएको बताइएको छ। चिनिया सेनाले हालैको देशमा आफ्नो सैन्य शक्तिमा व्यापक विस्तार गरेसँगै अहिले भारतमा भने तरङ्ग नै मचिएको हो। पछिल्लो समय दुई देशबीच हाताहात भइरहँदा चीनले आफ्ना सैन्य गतिविधिहरूलाई मजबुत र अत्याधुनिक मिसाइललाई अझै मजबुतीकरण बनाउन थालेको राष्ट्रपति सी जिनपिङले आदेश दिएका छन्। देशको विकास र देशको समृद्धिका लागि आफू तटस्थ भएर अगाडि बढिरहेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाइ छ। पिङका अनुसार देशले मागे जस्तोसुकै अवस्थामा पनि सेनालाई तैनाथी विषयमा अगाडि बढाउने र देशले दिएका सेनाहरूलाई अझै मजबुत बनाउने राष्ट्रपति सी जिनपिङको भनाइ छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।